पूर्व पाथिभरा देवीको मन्दिरले देशभर अत्यन्तै चर्चामा रहेको छ। हिन्दू धर्मावलम्बीको धर्मको केन्द्रबिन्दुमा रहेको पाथिभरा देवीको दर्शन पूजाआजा गरेपछि मनले चिताएको सम्पूर्ण मनोकामनाहरू पूरा हुने धार्मिक विश्वास पनि रहिआएको छ। पूर्वमा ताप्लेजुङ, इलाम र झापामा गरी पाथिभरा देवीको तीनवटा मन्दिर रहेका छन्। ताप्लेजुङमा अवस्थित पाथिभराको मन्दिरलाई हिन्दू धर्मावलम्बीको आस्थाको देवीको रूपमा लिने गरिएको छ।
त्यो भगवतीको त्यहाँ प्रारूप स्वरूप चाहिँ त्यहाँनिर देखिएको हो भगवानको भनेको। पाथिभरा भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि प्रस्थम्बरा पर्वतको नाम हो, पहाडको नाम प्रस्थम्बरा। प्रस्थम्बरा भनेको अनि पाथी जस्तो चुचो पनि भएको नाताले पाथिभरा भनेको। भगवतीको नाम त दुर्गा, अम्बिका जे भने पनि हुन्छ, भगवतीको नाम हो दुर्गा हो। जुन सिंहमा बस्नु भएको चाहिँ हुनुहुन्छ, आठ हाते हुनुहुन्छ होइन, उहाँ नै हो पाथिभरा भने पनि। तर पाथी जस्तो चुचो पर्वतमा बस्नु भएको हुनाले पाथिभरा भनिएको नेपालीमा भनिन्छ भने संस्कृतबाट प्रस्थम्बरा पर्वतमाथि प्रस्थम्बरा पहाडमा बस्नुभयो कि त्यसलाई त प्रस्थम्बरा भन्दा भन्दै त्यसको अपभ्रंश भएर पाथिभरा भएको भन्ने।
मागेका र भाकल गरेका हर कुरा पूरा हुने धार्मिक विश्वासका साथ दिनहुँ हजारौं भक्तजनहरू ताप्लेजुङ जिल्लाबाट 12,000 फिट उचाइमा रहेको पाथिभरा देवीको मन्दिरमा जाने गर्दछन्। ताप्लेजुङको पाथिभरालाई सिंगो देवीको रूपमा लिने गरिएको छ भने इलाम जिल्लामा अवस्थित पाथिभरा देवीको मन्दिरलाई देवीको शरीर मान्ने गरिएको छ। इलाम कुटीडाँडामा रहेको पाथिभरा देवीको मन्दिर समुद्री सतहबाट 1800 मिटरको उचाइमा रहेको छ। देवीको दर्शनको लागि टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। त्यसैगरी विगत केही वर्ष अघिबाट झापाको चारालीमा पनि पाथिभरा मन्दिर स्थापना गरी पूजाआजा गर्ने गरिएको छ। ताप्लेजुङमा पाथिभरा देवी, इलाममा देवीको शरीर र झापामा देवीले पाइला टेकेको स्थान भएकैले पाउ पाथिभरा मन्दिर स्थापना भएको विश्वास रहेको छ।
यस्तो माथि ताप्लेजुङ पाथिभराको भनेको चाहिँ जुन भगवतीको एकदम त्योभन्दा अगाडि शक्तिको अदृश्य रूप थियो है, त्यहाँ ताप्लेजुङ पाथिभराको चाहिँ प्राकट्य भगवतीको सदृश रूप देखिएको प्राकट्य रूप भएको पहिलो स्थान भनेर ताप्लेजुङ पाथिभरालाई बुझिन्छ भने यो कुटी डाँडाको शरीर अहिले यसलाई यो पाउ पाथिभरा चाहिँ माताले पहिले सत्ययुगमा हिँड्दाखेरि यो ठाउँमा पाउ परेको भनेर अहिले यहाँ पाउ पाथिभराको पूजा हुन्छ।
चाराली पाउपाथिभरा रहेको स्थानमा विगत केही वर्ष अघि घना जङ्गल मात्र रहेको थियो र त्यही बाटो भएर हिँड्ने क्रममा त्यहाँ केही अद्भुत शक्तिको आभास भएको थियो।
यहाँ एउटा भगवतीको शक्ति छ भन्ने कसैलाई हिँड्न हाम्रो हरिचरण बानिया भन्ने एकजना सर हुनुहुन्छ, उहाँ यो टिचर मान्छे पनि हो। पहिले यो बाटो यताउता हिँडिराख्दाखेरि यो रुख जङ्गल बाटोबाट यहाँ हेर्दाखेरि पनि जङ्गल थियो, घना जङ्गल थियो, माथिको रुख मात्रै देखिन्थ्यो अरे। उहाँलाई आकर्षण गरिरहने, त्यहाँ आएपछि टिचर मान्छे हिँडिराख्दाखेरि त्यहाँ बाइक रोकेर यहाँ आएर यसो रुखलाई हेरेर जानुहुन्थ्यो अरे। त्यहाँ केही शक्ति छ होला जस्तो लाग्थ्यो उहाँलाई। यो बाटो हिँड्दा त्यहाँ रोकेर यहाँ नबसी जान मन लाग्दैन थियो, कहीँ पनि आउनुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। गर्दै गर्दै जाँदाखेरि एक दिन उहाँलाई स्वप्न पनि आयो, माताले यो ठाउँमा पाउ टेकेको स्वप्न देखेँ भनेर उहाँले सबैलाई जानकारी गराउनु भयो। यस्तो यस्तो पनि भयो, पहिलेदेखि पनि आकर्षण गरिरहने, अहिले पनि स्वप्न पनि आयो, यहाँ भगवतीको केही शक्ति छ होला भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि यहाँ सचारालीवासीहरूलाई सबैलाई जानकारी गराएर यहाँ लिएर आउनुभयो। दुईजना बाबाहरू हुनुहुन्छ, एकदम एकदेव स्वामी भन्ने एकजना हुनुहुन्छ बाहुनदाईको, अहिले त नयाँ भर्खर इलाममा बस्नुहुन्छ। अर्को उहाँकै भाइ हरिश्चन्द्र दाहाल भन्नुहुन्छ, क्यालथल पाथिभरामा बस्नुहुन्छ अहिले पनि। उहाँहरू आउनुभयो अरे, सबै आउनुभयो, पण्डितजीहरू आउनुभयो, सरसफाइ भयो। सरसफाइ भइसके पछाडि यहाँ यति एरियामा कसैले अब चण्डी पढ्न थाल्नुभयो, कतिले यता सरसफाइ गर्दै हुनुहुन्थ्यो, बाबाहरूले त्यहाँ पूजासुजा गर्नुभयो। पूजा गरेर बेलुका त्यो माताको त्यहाँको माताको माटो बोकेर यसो ध्यान गर्दाखेरि यति एरियामा मात्रै मुसलधार वर्षा भयो भन्ने उहाँहरूको भनाइ। म प्रत्यक्षदर्शी पनि भए तापनि म यहीँ बसेको उहाँहरूको कानबाट उहाँहरूबाट सुनेर मैले यही कुराहरू भनिरहेको छु। यति एरियामा मात्रै यहाँका जति आउनु भएको थियो उहाँहरूको भनाइ यति एरियामा मात्रै मुसलधार वर्षा भयो अरे। अनि वर्षा भयो, अब पानी आयो, यहाँ बस्ने व्यवस्था केही थिएन। अब पहिलो दिन आएर सरसफाइ गर्नुभएको, यहाँबाट भागेर जान थाल्नुभयो। कोही जानु बाटातिर जाँदाखेरि त बाटोमा घाम लागिरहेको, यता मात्रै पानी आइरहेको थियो। अनि बाबाजीहरूले नभाग्नुहोस्, यहाँ भगवतीले यो सङ्केत गरेको हो, यो पानी भगवतीले यहाँ पूजा गरिदिनु भन्ने धारणा राखेको भनेर उहाँहरूले यो संयोग हो भनेर भनेपछि अनि यति एरियामा मात्रै वर्षा भयो भनेर यहाँबाट समिति 25 जनाको समिति यहाँबाट गइसकेपछि 25 जनाको समिति जसले सपना दिएको उहाँलाई नै अध्यक्षता, उहाँकै अध्यक्षतामा 25 जनाको समिति गठन गरेर अनि यहाँबाट एउटा सानो माताको मूर्ति लियो। अनि ताप्लेजुङ गएर उहाँ एक रात बसेर पूजा गरेर पाठ पूजा गरेर उहाँबाट बाजागाजासहित ल्याएर माता यही सानो माताको मूर्तिलाई ल्याएर यहाँ स्थापना गरेर 2071 साल असोज 11 गतेदेखि पूजा गर्न थाल्यो।
साथै माताले त्यस स्थानमा पाउ टेकेको सपनामा देखिएसँगै त्यस ठाउँको राम्रोसँग अवलोकन गरियो। सरसफाई गरेसँगै त्यहाँ रुखको फेदमा पाउको आकार देखियो र विभिन्न गुरुहरूले त्यहाँको माटो हातमा लिएर ध्यान गर्ने क्रममा मन्दिरको प्राङ्गणभित्र मात्र भारी वर्षा भएको थियो भन्ने भनाइरहेको छ। विगत 5 वर्षदेखि पाउ पाथिभरा मन्दिरको सेवा गरिरहनुभएका गुरु नरेन्द्र निरौलासँग हाम्रो भेट भएको थियो। गुरु निरौलाले हामीसँग कुराकानीको क्रममा मन्दिरको स्थापनाको विषयमा यसरी बताउनु भएको छ।
जस्तो अब यो रुखै माताको पाउको आकार छ, यसमा जस्तो उहाँले सपना देख्नु, अब यसको अलिकति पृष्ठभूमिलाई अगाडि जाने हो भने, अलिकति अगाडि जाने हो भने भन्दाखेरि योगी नरहरिनाथले माईमा जब कोटी होम गर्नुभएको थियो 2042 सालमा, त्यसैले गर्दा त्यो माईको नाम कोटी होम पनि भएर गएको छ। त्यो कोटी होम गर्दाखेरि उहाँले नेपालको पूर्वी तराई भागमा माताको पाउ परेको छ भनेर उहाँले भन्नुभएको थियो अरे। त्यसको कुनै खोज अनुसन्धानको क्रम होइन। त्यसको कयौँ वर्ष पछाडि आएर कालीजोर हाम्रो कालीस्थानमा आएर उहाँले पुराण भन्नुभयो। त्यतिखेर पनि सायद यही पूर्व यही एरियामा छेउछाउमै छ होला माताको पाउ भनेर उहाँले भन्नुभयो। त्यसको पनि कुनै खोज अनुसन्धानको क्रम होइन। तर पछि उहाँलाई सपना आउनु, उहाँलाई पनि यो रूपले आकर्षण गर्नु, त्यहाँबाट उहाँ त्यो ठाउँमा आएर हेरेर जानु, त्यहाँबाट उहाँले सबैलाई सपना देख्नु, उहाँले आएर यहाँ सबैलाई भनेपछि सरसफाइ गरेपछि यति एरियामा आएर बाबाले ध्यान गर्दा यति एरियामा वर्षा हुनु, त्यहाँबाट माताहरू आएर दुई चारजना जस्तो हाम्रो त अहिले मानसिक शरीरमा पनि माताहरूको उत्पन्न भइरहेको छ। धेरै तपाईँहरू देख्नु पनि भएको छ, सुन्नु पनि भएको छ, युट्युबमा देखिन्छ भने उहाँहरू माताहरू आएर यो स्थापना भएको लगभग लगभग 2-3 महिना पछाडि एकजना माता आउनुभएको थियो। म पनि त्यतिखेर यहीँ थिएँ, यहाँ पुराण लाग्दै थियो, हाम्रो राधा घिमिरेजीले कथा गर्दै हुनुहुन्थ्यो देवी भागवतको। त्यतिखेर आउँदाखेरि माथि धेरै भोग भयो, बलि भयो, म हप्ताको 4 दिन तिमीहरू बासै यहीँ हुन्छ भनेर त्यो माताले पनि यहाँ आफै बक्नु भएको छ। र अनि यति एरियामा वर्षा पनि हुनु अनि यो रुखको जस्तो आकार छ त्यो पाउको जस्तो आकारमा पनि हुनु, यो कुनै संयोग होइन, भगवतीको यही हो, भगवतीले पाउ टेकेकै ठाउँ हो, भगवतीको बास छ भनेरै हामी भन्न सक्छौँ।
पाउ पाथिभरा मन्दिरमा हरेक दिन त्यही निष्ठा र भक्तिका साथ देवीको पूजा आराधना गरिन्छ। विशेष गरी शनिबार र मङ्गलबार मन्दिरमा सधैँभन्दा धेरै भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ।
विशेष बार भनेको भगवतीको लागि जस्तो अब जस्तो इन्डियामा मनाउने शुक्रबार भगवती सन्तोषीलाई मान्छन्, सन्तोषीको माताले शुक्रबार गरिन्छ भने शनिका हुन्छ नि, शनि हामीलाई शनिबार हुन्छ नि, शनिबारका दिन चाहिँ शनि ग्रह कटाउन आउनेहरूले शनिकी इष्टदेवता देवी भनेको देवी हुनुहुन्छ, भगवती हुनुहुन्छ भने शनिबारलाई नै विशेष मानेर हामी विशेष शनिबारको दिनमा पूजा गर्छौँ। शनिलाई शनि लागेको शनि ग्रह काट्नुपर्नेछ भने विशेष देवीको पूजा गरिन्छ, पूजा गर्नुपर्छ।
त्यहाँ दिनकै 100-200 भक्तजनहरू नियमित दर्शन गर्न आउने गर्दछन् भने कुनै दिन 7-8 हजारसम्म पनि दर्शनका निम्ति आउने गरेका छन्। आफ्नो मनोकामना पूरा हुने र एउटा आस्था बोकेर अहिलेसम्म करोडौं भक्तजनहरूले देवीका अघि आफ्नो शिर निहुर्याएका छन्।
शनिबारको दिन 5-7 हजार, 5-6, 4-5 हजार, 5 हजार हुन्छ। जस्तो दसैँका बेला 10-12 हजारसम्म, 15 हजारसम्म पनि सप्तमी अष्टमी नवमीमा एक दिनमा दर्शन हुन्छ भक्तजनहरूको। होइन, भगवानको सेवा भनेको श्रद्धाले हुन्छ, श्रद्धा छ भने हुन्छ।
भित्र श्रद्धा हुनु पर्यो। हामीले उल्टो पनि चढाए पनि भगवान्ले स्वीकार गर्नुहुन्छ। पूजा भनेको यसको नित्य पूजा भगवती जहाँ जुन मन्दिरमा पनि प्रतिष्ठा गरेर पूजा गर्न थालिन्छ। प्रतिष्ठा भनेको कुनै हामी त ढुङ्गो पूजा गर्ने मान्छे होइन, ढुङ्गोमा प्रतिष्ठा भनेको चाहिँ के छ भने त्यो ढुङ्गोमा पनि एउटा विधि हुन्छ, शास्त्र अनुसार प्रतिष्ठा भनिन्छ। त्यसमा प्राण हाल्ने काम हुन्छ। त्यो प्राण हालिसकिसकेपछि भनेको हामीलाई जस्तो अनुभव गर्छौँ हामीले, जाडोमा जाडो, गर्मीमा गर्मी, भोक लाग्दा भोक भनेपछि त्यो मूर्तिलाई पनि त्यस्तै हुन्छ भन्ने हामीहरूले भान राख्नुपर्छ। त्यो प्रतिष्ठा गरिन्छ त्यसरी। अनि त्यो प्रतिष्ठा गरेर पूजा गरिसकेपछि भनेको जहिल्यै पूजा गर्नुपर्छ। डेली बिहान बेलुका, बिहान बिहान आयो भगवान्लाई धोइधाइ गऱ्यो, पूजा गरेर बिहान नित्य पूजा गरेर पाद्य अर्घहरू चढाएर पूजा गर्यो, पञ्च षोडशोपचारहरूले पूजा गरिन्छ, आरती गरिन्छ, भोग लगाइन्छ, त्यो नित्य गर्नुपर्छ। अनि जस्तो भक्तजनहरू आएर गर्न त उहाँहरूको इच्छा हो, उहाँहरू जहिले आएर जतिखेर पनि गर्नुहुन्छ। तर यहाँ विशेष भिड भनौँ, छुट्टीको दिन पनि भनौँ, माताको बार पनि भनौँ, शनिबारका दिन धेरै लामो घिचो हुन्छ, भक्तजनहरूको भिड हुन्छ। मङ्गलबारका दिन पनि भिड हुन्छ, अरू बार सामान्य, अरू शनिबार र मङ्गलबार जस्तो अलि हुन्न। तैपनि भक्तजनहरू टाढा टाढाबाट, काठमाडौँदेखि लिएर यता सिक्किमदेखि आसामतिरबाट पनि सबैतिरबाट आएर भक्तजनहरू दर्शन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। किनभने ग्रहण लागेका बेला हाम्रो धर्मशास्त्र अनुसारमा चन्द्रमालाई चन्द्रग्रहण लागेको छ या त सूर्यग्रहण लागेको छ, जे ग्रहण लागेको छ त्यसलाई राहुले ग्रसेको हुन्छ। त्यो बेला भगवान्हरूलाई पीडा भएको हुन्छ, त्यो बेलामा हामी गर्दैनौँ भनेर त्यो धार्मिक शास्त्रले निषेध गरेको हुनाले त्यो बेला गरिँदैन, नभए अरू बेला गरिन्छ।
शक्तिको अदृश्य रूप पाउपाथीभरामा टाढा टाढाबाट मनोकामना लिएर भक्तजनहरू आउने गर्दछन्। ताप्लेजुङ पाथिभरामा भाकल राखेर बलि पनि दिने चलन रहेको छ, तर पाउपाथीभरामा भने बलि दिइँदैन। आफ्ना कर्म सिद्धि साथै आफूले चाहेका कुरा सच्चा मनले देवी पाथिभरासँग भाकेमा पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
माताको शक्ति हो, यो चाहिँ शक्तिको प्रारूप हो। यहाँ हामीले पूजा गर्दाखेरि यहाँ धेरै भगवान्हरूले भक्तजनहरूले आएर मागेको कुरा पुगेको छ। जस्तो आज यहाँ आएर एकजनै गोलदापको बाबा, एउटा बुढो बाबा आउनुभएको थियो एक दिन। उहाँ अलिक हुन त अब कमजोर, आर्थिकले कमजोर हुनुहुन्थ्यो होला। उहाँले भन्नुहुन्थ्यो म यहाँ आएर भगवती उहाँको पैसा हरायो अरे, कति भन्नु त धेरै नै भन्नुभयो, 4-5 हजार कति पैसा हरायो, माता म भेटेछु भने 111 रुपियाँ ल्याएर चढाउँछु भनेर उहाँले 3 दिन खोज्दा नभेटेको पैसा उहाँले मातालाई भएको पछाडि मैले भेटेँ भनेर 111 रुपियाँ चढाउन आउँदा हामीलाई सुनाउनु भएको थियो। त्यस्तो धेरै कुराहरू छन्। अब यहाँ आएर भागेका कुरा, कसैले सन्तान प्राप्तिको लागि मागेका कुराहरू पुगेका छन् भने विशेषता त भगवती के हुन्छ, अनेक हुन्छन्, सबै थोक जे पनि चाहेका कुराहरू प्राप्त, मागेका कुराहरू प्राप्त भइरहेका छन् सबै भक्तजनहरू। धेरैलाई त नभने अब कतिलाई पुगेको होला, कतिलाई नपुगेको होला, प्रारब्ध पनि हुन्छ। जस्तो हामीले माग्यौँ हामीले पाइहाल्छौँ भन्ने त कुरा होइन, किनभने हामीहरूको प्रारब्ध भन्छ, शास्त्रले भन्छ के हुन्छ भने पहिलो जन्ममा हामीले गरेको हाम्रो नसिबमा लेखेको छ भने, हामीलाई पहिलो जन्ममा राम्रो काम गरेका छौँ र हामीले मागेको पुग्नेछ भने पुग्छ, त्यो चाहिँ होइन, ढिलो छिटो हुन्छ, भगवतीले चाहेपछि पुग्छ। तर सबै कुरा माग्दैखेरि पुगिहाल्छ भन्ने चाहिँ होइन, सबैलाई 100% त पुग्छ भनेर नभनौँ, तर धेरैले हराएको चिज, सुन चाँदी हराएको चिज पढेर म यो डिभिजनमा पास भएर यसो चढाउँछु, विद्यार्थीले लगाएको चेन सुद्धा यहाँ चढाउनु भएको छ कि मलाई यो डिभिजन आयो, यो ऱ्याङ्क आएछ भने म यहाँ चढाउँछु भन्नुभएको थियो अरे, उहाँले ल्याएर यहाँ चेन चढाउनु भएको छ। त्यसरी हो, सबै कुरा भगवतीका विशेषताहरू हुन्छन्। भगवतीले जे मागे पनि पुग्छ। विशेषता त भगवान्का सबै विशेषता केही अनेक अलग अलग हुँदैन, मागेका कुराहरू पुग्छ। अनि अब यहाँ आउने भक्तजनहरूले टाढा टाढाबाट आइरहनु भएको छ। अहिले यहाँबाट मात्रै होइन, घोराइतिरबाट पनि आउनुहुन्छ, ताप्लेजुङ, काठमाडौँ, पोखरा सबैतिरबाट आउनुहुन्छ।
साथै कसैले पाथिभरामा भाकेको भाकल पूरा भएको भन्दै खुसी भएर मन्दिरको नाउँमा भेटी समेत चढाउने गरेका छन्। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको पाउपाथीभरामा विगत 5 वर्षदेखि सेवा र पूजापाठमा लाग्नुभएका गुरु नरेन्द्र निरौलाले मन्दिरमा बिताएका आफ्ना अनुभवहरू हामीलाई यसरी सुनाउनु भएको छ।
अरू पिता अनुभव भनेको त यहाँ अब भक्तजनहरू आउनुहुन्छ, सबै प्रकारका आउनुहुन्छ, एक खालको होइन, दुई खालको होइन। अब कसैको कुनै भक्तजनहरू भनेको आस्थाले आउनुभएको हुन्छ भने कुनै भनेको लहलहीमा पनि आउनुभएको हुन्छ। सबैको आफ्नो अनुभव हुन्छ। कति माताहरू आउनुहुन्छ होला, कति माताहरूले आफ्नै तरिका। हाम्रो धारणा हामी कस्तो भन्छौँ भने भगवानको सेवा भनेको श्रद्धाले हुन्छ, श्रद्धा छ भने हुन्छ, भित्र श्रद्धा हुनु पर्यो। हामीले उल्टो पनि चढाए पनि भगवान्ले स्वीकार गर्नुहुन्छ।
भने त्यहाँ भक्त माताहरू कति आउँछ, म माता हुँ मलाई नै चढा भन्ने धारणाहरू राखेर पनि आउनुहुन्छ। उहाँहरूको त्यस्तो अनुभवहरूले कतिखेर कतिखेर मन खिन्न पनि हुन्छ वा उहाँहरूसँग झगडा गर्ने पनि हाम्रो उद्देश्य हुन्न। उहाँहरू भक्तजन हो हाम्रो लागि, तर उहाँहरू माता हुँ मलाई पूजा गर पहिले भन्ने खालका धारणा भएका त्यस्ता भक्तजनहरू पनि हुनुहुन्छ। सबै खालका आउनुहुन्छ। अब समिति एउटा ट्रस्ट हो, त्यहाँ आउँछ। अब सामान्य कुराहरू त अलिअलि अब समितिमा केही भइहाल्छ, त्यस्ता कुरा अग्लोमा थलोमा थोरै तलमाथि पनि भइहाल्छ, त्यस्तो केही छैन। भगवतीको कृपा सेवा गर्न पाइएको छ, भगवतीलाई आफ्नो सेवा गर्न पाउँदा आनन्द लागेको छ, रमाइलो छ।
अहिले पाथिभरा देवीको मन्दिर रहेको वनलाई धार्मिक बनाउने उद्देश्यले विभिन्न प्रकारका धार्मिक बोट बिरुवा मन्दिर वरपर रोपिएको छ। टाढा टाढाबाट दर्शन गर्न आउने भक्तजनलाई असहज नहोस् भन्ने उद्देश्यले मन्दिरको प्राङ्गणमा पाटी पौवा, धर्मशाला साथै भोजनालयको व्यवस्था गर्ने र भक्तजनलाई सहज बनाउने मन्दिर समितिको भावी योजना रहेको निरौलाले बताउनु भएको छ।
मैले भगवानको पूजा गर्छु भने ताप्लेजुङ जानुपर्छ त के भन्दाखेरि पहिले प्राकट्य भगवतीको उहाँ भएको त्यो आस्थाले पहिले ताप्लेजुङलाई नै शिर भनेर हामीले मानेका छौँ। भगवतीको यो ठाउँमा पाउ परेको यसलाई पाउ मानेका छौँ, शरीर भनेर हामीले इलामलाई मान्छौँ। जानुको अर्थ चाहिँ के त भन्दाखेरि तपाईँले भाकल कसैले चाहिँ भाकल गरेको हुन्छ, जस्तो मानिलिउँ मैले मेरो केही चिज पुगेछ भने म ताप्लेजुङ भगवतीलाई आएर केही चढाउँछु भनेको हुन्छ। अनि त्यो तरिकाले अब ताप्लेजुङमा म आउँछु, म ताप्लेजुङकी भगवतीलाई भेट्छु भन्ने भनेको छ भने यहाँ आएर मात्रै चाहिँ हुन्छ भन्ने, यहाँ भगवती एउटै हुनुहुन्छ, तर म ताप्लेजुङ आउँछु भनेर भाकल गरेको छ भने ताप्लेजुङमै जानुपर्छ। त्यो हो। अब यहाँ उता इलाममा आउँछु भन्नुभएको छ भने इलामै जानुपर्छ। यहाँ यो त के भने माथि ताप्लेजुङ जाँदा पनि यहाँ दर्शन गरेरै जानुहुन्छ भक्तजनहरू। यहाँ आएर भित्र बसेर धेरै बेर नभए कसैले बाहिर बाहिर घुमेर भए पनि होइन, यहाँ पाउको दर्शन गरेर शिरमा जाने भन्ने अहिले जुन 2071 सालदेखि स्थापना भएदेखि पछाडि यहाँभन्दा अगाडि भगवतीको वास त यहाँ थियो होला, तैपनि हामीले जहिले दिनदेखि थाहा पाएर यहाँ पूजा गर्न थाल्यौँ। त्यो दिनदेखिबाट यहाँ भक्तजनहरू पहिले यहाँ दर्शन गर्नुहुन्छ, अनि त्यहाँबाट ताप्लेजुङ जानुहुन्छ। त्यसरी स्थानीय सरकारले, यो स्थानीय सरकारमा जस्तो अब मन्दिरले नै आफ्नो धारणा, आफ्नै यो जिम्मेवारी सबै अहिलेसम्म त बोकिरहेको छ। स्थानीय सरकारमा अब जस्तो स्थानीय सरकारमा सामान्यतया गइराख्दाखेरि अब अहिलेसम्म चाहिँ यसमा भनेर सरकारीबाट केही आएको भनेर त्यस्तो मैले बुझेको छुइनँ। समितिमा सायद हुनसक्छ कुनै कुनै कुराहरू मैले नबुझेको, नसुनेको पनि हुनसक्छ होला, तर गर्न सक्ने सामान्य अब यहाँ जस्तो यहाँ वरिष्ठ सबै अब गाउँघरका अलिअलि सामान्य राजनीतिमा लागेका पनि हुनुहुन्छ होला, पदाधिकारीहरू पनि, उहाँहरूले पनि कोसिस गरिरहनु भएको छ। अब हिजोसम्म यो एउटा सानो टिनले बारेको अफिस थियो, त्यसलाई हात्तीले अलिकति बिगारिरह्यो। हात्तीले खान खोज्न, अब जङ्गल हो, खान खोज्दाखेरि अब त्यसमा टिन लगाएछ, छेडिदिने क्रममा त्यति अब यो लगाएछ, फेरि सामानले खडा चाहिँ गरेको टिन लाएर त्यसमा अब संरचना वनमा बनाउँदाखेरि वनको अनुमति बेगर कङ्क्रिटहरूले बनाउँदाखेरि यसको अलिकति धेरै अलगै कानुन हुन्छ र अब त्यो सब गर्न पाइराखिएको छैन। स्थानीय सरकारले त अब सामान्य यहीँका लोकलवासीहरूले सबैले सपोर्ट, फुल्ली सपोर्ट गर्नुभएको छ। सरकारबाट भनेको त अब त्यस्तो रूपमा भएको छैन। भक्तजनहरूबाट सपोर्ट छ, सब फुल्ली सपोर्ट छ।